काला गोरा साथी सबै देशी विदेशी, काला गोरा साथी सबै देशी विदेशी, मेरो मनले रोज्यो है तिमीलाई देखेसी, पोखरामा पोखरामा बोर लागे बोट खेलौँला फेवा तालैमा, पोखरामा पोखरामा बोर लागे बोट खेलौँला फेवा तालैमा। यस्तै टाइपले।
जस्तो होइन तपाईँ यो गीत चाहिँ तपाईँले आफै लेख्नुभएको है?
म आफै अर्का गीत गाउनु मलाई मनै लाग्दैन,
रेकर्ड चाहिँ कसले आफै गराउनु, आफै गर्नुभयो?
आफै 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 काठमाडौँ गरेको, काठमाडौँ।
काठमाडौँमै गर्नुभयो? अब के छ सोचहरू, अब फ्युचरको सोचहरू अझै भनौँ अब होइन, अब अगाडि दिनलाई कसरी लानुहुन्छ तपाईँ?
होइन, मेरो यो काममा अब 2-3 वर्ष म कलाकार लाइनमा छु। अब के के सोच भन्ने कुरा त अब काम गर्दै जाँदाखेरि आउने हो के हो होइन। अब भएको चिजलाई यो 2 वर्षभित्र मैले सबै निकाल्नु पर्नेछ। गङ्गा बर्दानसँग कस्ता कस्ता शब्द छन्, भाषा छन्, कविता छन्, साहित्य छन्, यसलाई निकाल्ने कसरी निकाल्ने के गर्ने अब हेर्दै जाउँ होइन।
भनेपछि गीत सित रेकर्ड गराउने गर्ने के सोच्नु भएको छ?
होइन, रेकर्ड त हुँदैछ नि गीत। एउटा यहाँ पूर्व लालुजीको गीत पनि गाएको छु त्यहाँको लागि, पर्यटन प्रवर्धनको लागि होइन। पूर्व पर्यो बेलबारी पश्चिम खोर्सानी, छेउमा थापा चोक म लालुकी बस्ने, सिंहदेवी बाघदेवी देवी झोडा शिरमा, सिद्धेश्वर ज्योतिर्लिङ्ग शिवजी छन् साथमा, ताराकोसे वनको हावा चल्छ सरर, तलमाथि गाउँ बस्ती देख्छु झलमल, वन्यजन्तु दुर्लभ वृक्ष रमिते बनैमा, पशु पन्छी जीवजन्तु खेल्छन् आफ्नै सुरमा, पूर्व पर्यो बेलबारी भन्दै त्यो कवीर मुनि राम्रो गाइदिएको छु त्यहाँको लागि।
वाह वाह वाह,
अब अर्को गीत मैले गाइसकेको 1 वर्षै भइसक्यो।
त्यो पनि सुन्नु।
धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, सुकुटी पोसिलो तोङ्बा छ रसिलो, खाएर रम्ने जिन्दगी हँसिलो। राम्रा छन्, रमाइलो गर्ने। म कसैको छोरीलाई नक्कली चोरी निस्क्यो, धोका दियो, छल गर्यो, यहाँ म यस्तो भन्नु चाहन्न।
जस्तो होइन,
त्यस कारणले मैले यस्तो कुरा गरेँ भने घमण्डी छ भन्नु कि अब हामी पनि पागल भएर हिँड्ने हामी, केही पनि छैन। के गीत गाएँ, के लेखेँ, के कविता वाचन गरेँ, के भाषण गरेँ, के राजनीति गरेँ, के पद सम्हालेँ, केही मतलब छैन।
जस्तो दर्शकहरूलाई तपाईँ होइन एउटा कौतूहल त हुनसक्छ क्या, दारी फुलेको छ, कपाल लामो लामो छ, हेर्दाखेरि यङ देखिन्छ होइन, गङ्गा प्रधानज्यूको एज चाहिँ कति होला भन्ने पनि हुन्छ त दर्शकहरूलाई।
हुन्छ हुन्छ 65,
कति उमेर? 65 है? 65 पनि अहिले यङै हुनुहुन्छ।
100 वर्ष यत्तिकै हो म।
100 वर्ष है?
आशीर्वाद हो, मैले गीत देखाउँछु दुनियाँलाई, देखाउने होइन कि केही एउटा यस्तो जन्ती छ संसारमा
तपाईँ जस्तो व्यक्ति 100 वर्ष 150 वर्ष बाँच्नुपर्छ भन्ने छ।
होइन। 100 वर्ष यत्तिकै। अब त्यस पछाडि अब तपाईँहरूको आशीर्वाद के है, यसको लागि नो डाउट
पछिल्लो समय काठमाडौँ कहिले जानुभएको छ सर?
होइन। म काठमाडौँ जाने ठेगान हुँदैन। अभय सुब्बाको गीतमा मलाई उसले ब्याक भोकल दिएको थियो क्या, 3 लाइन। मौसम जस्तो तिम्रो मन बसन्त झैँ आएथ्यो, शिशिर बनी गयो नि राजै। यो भाषा मैले गाएको छु अभय सुब्बासँग। अभय सुब्बा चिन्नु?
अवश्य
र भिजुअल पनि भयो होइन। अब यी कुराहरू छन् यहाँ। फेरि अहिले अब अर्को साथीले भोलि या पर्सि सन्डे या मन्डे इलाम जानुपर्छ यसो यसो भनेको नाताले म बसेको, नभए काठमाडौँ गइहाल्नु पर्नेछ मैले।
दर्शक महानुभावहरू, अब हामी गीत सङ्गीतलाई फोकस त गरिसक्यौँ, अब हामी पारिवारिक माहौलतिर जानेछौँ। दर्शकवृन्द, परिवारमा चाहिँ को को हुनुहुन्छ सर?
दुईजना छु,
दुईजना मात्र? को को हुनुहुन्छ?
श्रीमती म
अनि बाबुहरू छोराछोरी?
छैन। मेरो दुईवटा चाहिँ पेटमै 5 महिना नभइकन गए, कसैले गाडीमा हिँड्नु नहुँदो रहेछ त्यो बेलामा, कोही कोहीको त्यस्तो हुँदो रहेछ क्या। दुईवटा नानीहरू त्यस्तो भयो, त्यसरी दुईजना मात्रै
जस्तो के चाहना गर्नु भएन कि
होइन। चाहना होइन, अब दुईवटा भयो त्यसरी भएन क्या,
त्यस पश्चात? ए,
अनि दुईजना मात्रै।
अनि के छ त अरू भन्नुपर्ने कुराहरू के छ तपाईँले?
भन्नुपर्ने चाहिँ कति हुन्छन् भाइ, अब के भन्ने होइन। म एउटा गायक लेखकको नाताले जस्तो कि हामी पहिचानको लागि धरान कस्तो छ अथवा यो ठाउँको चाहिँ यहाँ पर्यटकहरू आइदिए हुन्थ्यो, होमस्टे राखे हुन्थ्यो, सस्तो कुरा चल्छ नि त। अब खालि यहाँ केटीहरू झ्याप गर्न पाइन्छ, पैसावाला दाजुभाइ गाडीमा भेडाहरू घुमाउन पाइन्छ भन्ने मात्रै गीत गाएर हुन्छ।
पर्यटकहरू आउने चाहिँ यो ठाउँमा इतिहास यो छ भन्ने कुरा गर्नु परेन।
तपाईँलाई
अनि पर्यटक आउँछन्, अनि प्रचार प्रसार गरेन पर्यटक आउँछन्, अनि आर्थिक विकास हुन्छ। त्यसकोपट्टि म लागेँ। अनि आफ्नो संस्कार संस्कृति र परिवारमा हात समातेर नाच्ने गीत रमाइलो गर्नेपट्टि लागेँ म। यहाँ चाहिँ उद्दण्ड मचाउनु पर्ने हुँदै नहुने कुरा। अनि मायाले धोका दियो, पागल बनाइन्, छोडेर गइन्, बाटैमा छाडिन्। अब यो मलाई भन्नै आउँदैन किनभने मैले त्यस्तो दानै खाएको छुइनँ।
जस्तो एक हिसाबले होइन अहिले विभिन्न प्रकारका गीतहरू विकृति फैलिने गीतहरू पनि निक्लिरहेको छ होइन। जस्तो
यो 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 मिडियाको होस्टको यो दिमाग हो क्या, पाखेहरू बसेको छ क्या, केही थाहा छैन। शब्द प्रयोग हुन्छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, पस्किने भनिन्छ नि, त्यो खानेकुराहरू पस्किने।
हजुर भन्नु,
अब यिनीहरूले नि विद्वानहरूलाई नि कस्तो बनायो नि यी छाडाहरू यिनीहरू बस्ने। अनि म के भन्नेवाला छु भने बोर्डिङ स्कुल पढ्नेले मिडियामा र साहित्य के अरे चाहिँ उसमा चाहिँ सब्जेक्टमा चाहिँ काम दिनु हुँदैन। किनभने यिनीहरू चाहिँ प्रोनाउन्सिएसन छैन, इङ्ग्लिस बोल्ने।
जस्तो मैले भन्न खोजेको हाम्रो देशमा होइन कस्तो खालको लेखक कलियुगमा अथवा भनौँ होइन कलियुग
देशको पहिचान दिने लेखक चाहियो।
चाहियो है।
साहित्य भनेर नबुझ्ने शब्द लेख्ने होइन, छ्याङ्ग लेख्ने गङगा बर्दान जस्तो। गीत भनेर त्यो अर्का छोला नक्कली गर्ने नि, कता हिँडे कि चिटिक्क परेर यो आवश्यक होइन। छाडाहरूले गर्ने काम। पैसा छैन भने किन घुमाउने कुरा गर्ने? पुरुषत्व खै हो कि होइन? यहाँ हेर्नुहोस्, अब भन्नु त नहुने रिसाउलान्। मैले भने गयल भएस पानीमे। राम्रो मान्छेले त अब मनमै दुःख मान्छ क्या, कस्तो जन्मेछन् फल्नाको छोरा फल्नाको छोरी हेरेर गीत गाएको, हेर साहित्य लेखेको, ऊ के अरे विष्णु भगवान् उहाँ पानीमा गएर चाहिँ संसार पालन गर्ने भन्छ कविहरू क्या। उसको शक्ति सर नागराजाको विश्वास, त्यो चाहिँ मतलब भएन भनेको मतलब नि। अनि खैको नि के शब्द पनि हिजो अस्ति मैले सुनेँ क्या, सम्माननीय प्रधानमन्त्रीहरू मन्त्रीगण विद्वानहरू बसेको ठाउँमा एकजना लेक्चररले कस्तो शब्द प्रयोग गर्यो, उसको शब्द धेरै यस्तो आउँछन् क्या, त्यस्तो पनि कहीँ लेक्चरर हुन्छ, त्यस्तो शब्द सुनेर पनि हुन्छ कहीँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन सर। गीत सङ्गीतमै म फोकस गर्न चाहेँ।
हजुर,
एउटा गीत तपाईँको
अब मैले गाएको गीत गाउँ कि नगाएको गीत गाउँ कि?
तपाईँले अब गाएकै गीत गाउनु न, अब दर्शकहरूलाई मन परेकै गीत गाउनु पऱ्यो नि।
मैले अब गाएको थिएँ क्या, दर्शकहरूलाई मनपर्ने यङ एसियाले 3 वर्ष भिजुअल गरेर 3 वर्ष चलेको थियो नि मेरो त्यो राजाको हात्ती छौकाटी रुमाल चर्चा। अब जस्तो कि जिन्दगी रमाइलो गर्ने हो, कोसँग बगेको उमेर फर्किँदैन, बगेको खोला फर्किँदैन होइन, त्यस्तै जिन्दगी आमाको कोखमा बास लियौँ, राजा जस्तोको हात्ती पछि लिएर कसले के गर्ने, यो हिसाबमा चाहिँ मैले अनि यो गीत गाउनु मन लाग्यो मलाई।
मन छुने कविताहरू नि उहाँले भन्नुहुन्छ र उहाँ कविता नि हामी के सुन्नेछौँ। अब क्रममा कविता सुनौँ है।
अब भनिहाल्नु भाइ है, मैले कतिवटा मिडियामा इन्टरभ्यूमा भनेको छु, मेरो कविता यात्रा एउटा किताब हो, अरू बनाएको छुइनँ, किताबको रूपमा त्यो बनाएँ र कविता कहिले केही लेख्छु भनेर भनेको छु मैले। अब तपाईँलाई म यो 46 सालमा मैले लेखेको त्यो किताब
धेरै धेरै वर्ष लेख्नुभएको रहेछ है।
मेरो कविता यात्रामा छ। अरू अहिले लेखेका पनि छन्, तर यो सुनाउनु मन लाग्यो मलाई, अलि लामो छ।
हजुर,
गजब काठमाडौँ, यसको शीर्षक गजब काठमाडौँ। क्या कुद्छन् यी गाडी कार मोटरसाइकल आफ्नो बाटो गरी, हवाईजहाज पनि गर्छ गुइँ गुइँ माथि आकाशमा काठमाडौँ सहरभरि। मानिस छन् टम्म खाली जे काहीँ गुन्ने र ओढ्नेमा ध्यावन्त छ जनै लहरको काम पुरा हुने हो कहाँ। कसको मनमा छ के कस्तो दिनरात घडी पोला मिनेटको गन्धै दगुर्या छन् इच्छा मनको। पाइला पाइला गन्धै बैरागी पनि धेर थोर छन् यहाँ, राम्रा कपडा नवाबी तरिका दिने मिलाउने पनि जाँच। प्रकृतिदेखि देश विदेश भए साह्रै अचम्म, पर्यटक बनी घुम्दै रहे धनराशि खर्च गर्दै गजब। रातारात माला माल छन् कति बिहान बेलुकी भोकै उति, हाँसेको हाँसै देख्छु जन कोही छन् कहिले नहाँस्ने पनि। रोगी छन् वर्षौँका मलम बिना भए नि बडा बेकाल, केसरो मात्र दुख्यो भने कोही खर्चिन्छन् लाखौँ मजाल। आफूभन्दा अरू कोही सुखी नहोस् भनी सोच्ने, कोही साग छैन भात माड छ मात्रै, कोही व्यञ्जन खायो ढ्याउ डकारने। घरागन देवता विभिन्न थरीका देखि हुने विवेक, त्यस्तै लाग्यो मलाई हर यहाँका मानिसमा भिन्न विचार।
टोल टोलै छ किसिम किसिमका घरहरू बन्दै चला थपिँदै गएका, फोहोर मैला फ्याँक्न भनिकन छैन खाली ठाउँ छ घर आँगनमा। सस्तो भई प्लास्टिक पोका जताततै देखिन्छन् ओहिरो माथि धुइरो, फ्याँकिन्छन् बेहिसाब खाद्यान्नहरू हेर्दा ठगियो कमाइ। परवाह छैन कतै कसैको मनमा देख्नेले के विचारी देलान्, एक मुठी खाना बाँडी खाउँ छैन कोही धनमा, लापरवाही छ सडक गल्ली आज। घर घरै छ द्वन्द्व र असमझका पौरखी बुद्धि चालकहरू, पैसा कमाउँछ जो प्रेमी घरको छोरा नकमाउलाई उही निज बेहोराहरू। खाना फरक बोली फरक लत्ता कपडा पोसाक पनि, माया त हुन्छ होला कतै मनमा तर ख्याल राख्नु छोरा। साथी छन् मोटरसाइकल चढी मुख लुकाई हिँड्ने, झाक्कल झुक्कल मोडहरूमा देखिहाले आँखालाई अन्त्य कोरी। भेट भइगयो त मोडहरूमा ए के छ खबर सोह्रले, बेकार बो भेट भनी अरूतिरै चोइटिने। यो धन्यवाद।
हस् धन्यवाद।
पहिला पनि अहिले पनि म ठिक छु, उही हिसाबमा छु। पहिला पनि वान डे हिट, अहिले पनि अब भाइरल छु विश्वमा, अब मिडिया भने अब भन्नुहोस् त म सदाबहार छु मेरो दृष्टिकोणमा। त्यो हिसाबमा म हिँडेको छु। तर अरूले देख्नेले मलाई विभिन्न अन्दाज लगाउँछन्, तर मैले भने म चोरबाट हिँडेको छैन, म मूलबाटै हिँडिरहेको छु।
जस्तो तपाईँले होइन गीत सङ्गीतमा चाहिँ कहिलेदेखि चाहिँ आफ्नो पाइलाहरू चाल्नुभयो?
25 सालदेखि जिल्लामा 25 सालमा मावि अन्तर्गत प्रतियोगितामा मैले जिल्लाबाट गएर दोस्रो पुरस्कृत भएको गाई त काले भाइ पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने गीतमा एवै कान्छी लिम्बुनी नजाऊ डिलमुनी गाईको बाछा लालुले खाला भालुले भन्ने नृत्यमा दोस्रो भएको जिल्लामा 25 सालमा। र मैले कुनै चासो दिँदा ठिकै छ ठिकै छ भने अनि 31 सालमा धरानमा विराटनगर त्यसरी 4 वर्ष बसेँ। 31 सालमा धरानमा पूर्वाञ्चल प्रतियोगितामा छपनिले छान छान डबकीले हान डबकीको निगारैले लाग्यो मलाई बान भनेर गाइसकेपछि प्रथम पुरस्कृत भएँ। त्यसमा मेरा अब दिग्गज दिग्गज म्युजिसियन साथीहरू हुनुहुन्थ्यो, सुवर्ण लिम्बू होइन, मणि सुब्बाजी उहाँको मृत्यु भयो होइन, अरू धेरै साथीभाइ थियौँ, डम्बर राई है, अनि पेम्बा भन्ने, देवराणाहरू भन्ने नेपालको टप हस्तीहरू होइन।
तपाईँको त्यो एकदमै चर्चित गीत छपनिले छान डबकीले हान भन्ने गीत एकदमै सबैको मनमुटुमा छाएको गीत हो यो होइन।
हजुर हो
थोरै गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हुन्छ। लाग्यो मलाई बाण छप्पनीले छान छान डबकीले हान डबकीको निघारैले लाग्यो मलाई बाण छबकीको निघारैले लाग्यो मलाई बाण।
यो गीत कति सालमा लेखेको थियो सर?
31 सालमा यो यहीँ धरानमा पूर्वाञ्चल फर्स्ट भएको वान डे हिट भनेको यही गीतबाट।
यो गीत है
त्यसदेखि पछाडि मैले फर्केर हेर्नु पर्यो, तर मैले कहिले घमण्ड गरेर सन्किएर मातिएर म हिँडिनँ। मैले थप्दै गएँ रचनाहरू, सङ्कलनहरू होइन, लेख्दै गएँ। कति छन् गीतहरू मसँग, तर अब यो गीतहरूलाई मैले निकालेँ भने मैले कहीँ गफ पनि दिएको छु। मोडर्न सङ मायाप्रीतिको गीत छ मसँग। म त नेपालमा बाउ बाजे बराजु डाँडा काँडा सह विद्वान भुक्तभोगी इतिहासमा नाम कमाउने देशको नाम राख्नेहरूको लागि चाहिँ मैले एउटा नेपालको भूगोलमा हावापानी सुहाउँदो गीत निकालेको हुँ। त्यसमा मैले 4वटा एल्बममा भेराइटिज गीतहरू गाएँ र कम्पनीको पैसा खाएर होस्टहरूले मेरो गीत बजाएन काठमाडौँमा, बुझ्नु। अब कोही मरे, कोही अब के के भएको छन् मलाई ठग्ने, एक पैसा रोयल्टी लिएको छैन। 55 सालमा धेरै ढिलो रेकर्ड गरेको, क्यासेट बनाएको, एक पैसा लिएको छैन। म कसरी बाँचेको छु भाइ? मसँग कति सिर्जना छन् नेपालले गौरव।
तपाईँको हिट गाना कुन कुन थियो?
त्यही छप्पन छान्छन्, कहाँमा काट्यो बजारै भर्न धरानको वर्णन, कहाँमा काट्यो बेतको लौरी, त्यो विपुलले गाएर संसार रमाइलो।
ए अँ त्यो होला
भन्नुहोस् न, त्यो तपाईँको कसले एउटा गीत गाएर संसारमा यस्तो त्यो चर्चा पनि भएको थियो भनेर भन्नुहोस् न।
भयो। जस्तो सर तपाईँको होइन एउटा गीत थियो नि त्यो बेथको लौरी खै के भन्ने एकदमै चर्चा कमाएको गीत हो त्यो पनि।
हजुर हजुर
म गुनगुना सानो बेला गुनगुनाएको थिएँ त्यो गीत, एक लाइन दर्शकहरूको लागि।
हजुर हजुर हजुर। यो गीत मैले धेरै ढिलो रेडियोमा 35 सालमा गाएको थिएँ। 5 वर्ष कन्टिन्यू चलेको यो वर्ल्ड रेकर्ड हो।
5 वर्ष कन्टिन्यू कसैको गीत चल्दैन। अघि राजाको हात्ती भने 3 वर्ष कन्टिन्यू भिजुअल चलेको, तर गङ्गा बर्दानमाथि कसैको दृष्टि छैन क्या। मलाई अचम्म लाग्छ। र अहिले तपाईँहरू जस्तो आएर मलाई यी कुराहरू भन्न पाउनु दिनुहुन्छ, मलाई खुसी लाग्छ होइन। मैले रेडियोमा गएको थिएँ कि अब नेपालका टप हस्तीहरू मलाई देखेर तिनीहरू छक्क पर्थ्यो क्या, यो नेपाली गायक यो हो। कहाँमा काट्यौ नि बेतको लौरी हो, कहाँमा काट्यौ बेतको लौरी, लङ्गुराको बनैमा किन मारुयो नि न्याउली चरी हो, किन मारुयो न्याउली चरी, बिरह चल्यो मनैमा। सुनै जस्तो फुलै फुल्यो, सुनै जस्तो फुलै फुल्यो, काँकरी झ्यालैमा मोती जस्तो आँसु झर्यो, मोती जस्तो आँसु झर्यो, छुटने बेलैमा सीता रानी बनैमा, औ सीता रानी बनैमा लहरी चल्यो मनैमा।
जस्तो तपाईँको यो शब्दहरू थुप्रै शब्दहरू चोरिएको भनेको छ होइन, सामाजिक सञ्जालमा एक हिसाबमा भाइरलै भएको छ यो पनि।
गीतै चोर्यो।
गङ्गा श्रेष्ठको चाहिँ शब्दहरू पनि चोरिएको थियो भनेर कसरी चोरिएको थियो, के कारण थियो?
होइन, उसले गीत गाए, एनटिभीमा आयो होइन गीत, यो त मैले रेडियोमा गाइसकेँ मेरो गीत। अब मलाई थाहा भएन भन्ने कुरा गरे पछाडि मैले भने इन्टरभ्यूमा चाहिँ अब भेट भएपछि जे फाइनल हुन्छ त्यही डिसिसन हुन्छ, त्यही फाइनल कुरा हुन्छ भनेको थिएँ।
तपाईँले डिसिजन के गर्नुभयो?
अब भेट भयो, त्यहाँ जहाँमा बसेको छु अहिले म नक्सल बस्छु काठमाडौँमा, बसेको ठाउँमा म बसेको ठाउँमा पनि उसले काठमाडौँको साथी कालिम्पोङ पढ्ने, म बसेको ठाउँमा ऊ पनि साथी, टिकट दिनु त्यहाँ ल्याएको रहेछ, उसले इन्ट्री गरायो काठमाडौँमा। असमको साथी कालिम्पोङ पढेको विपुलको साथी उनीहरू। अनि पहिलो प्रोग्राम चाहिँ यो काठमाडौँको साथीले काठमाडौँ नागपोखरी भन्छ त्यहाँ प्रोग्राममा ल्याएको बेलामा अनि टिकट दिनु ल्याएको रहेछ म बसेको घरको मान्छेलाई, सम्बन्ध त्यो भयो। अनि केही कुराहरू भयो क्या, पैसाको कुराहरू। मलाई दुनियाँ साथीभाइ कलाकारले हामी पैसा माग्छौँ, तपाईँ माग्नु न हामी माग्नु, त्यसलाई छोड्नु भने उसले कति कमायो, मैले पनि ठिकै छ। अनि बसेको घरमा इज्जतको कुरा आयो म प्रति, बुझ्नु होइन, मैले जे माग्ने होइन, र उनीहरूले भनेको कुराहरू चाहिँ पुरा भएन। ठिकै छ, एउटा कलाकारले विपुलको धरतीको पनि लेखक हो म, कालेबुङ सम्झी सम्झी आउँदैछु, विपुल छेत्रीको धरतीको लेखक म, सिक्किमको पनि लेखक, मिरिकको पनि लेखक हो।
विपुल छेत्री
रेकर्ड छन् क्यासेटमा, मेरो गीत बजाउँदैन नेपालमा।
जस्तो अनि पैसा माग्दिन दिने कुरा हुँदामा के पैसा लिनुभयो तपाईँले?
पैसा मैले एक पैसा लिएको छुइनँ। त्यही त पैसाको कुरामा म बसेको घरको मान्छे र विपुललाई ल्याउने साथी, हामी सबै तिरुको नाचको साथी, विपुललाई काठमाडौँ ल्याउने साथी उसको कालिम्पोङ पढेको असमको केटा, 13, 15, 20 वर्ष अगाडिको मेरो पनि साथी। तर उनीहरूले पैसाको कुरामा अब केही कुराहरू भएका थिए, उहाँहरूले पुरा गर्नु भएन। मैले भने त्यस्तै हो नेपाली, ठिकै छ होइन, हेर्दैनौँ पैसाको लागि चाहिँ मसँग मैले इन्टरभ्यूमै भनिदिएको छु, 6 महिना म अरब कमाइन्छु नेपालबाट मात्रै। र म त्यो सुरुमा पनि छुइनँ, मेरो पारिश्रमिक पहिलाको अब उठ्छ उठ्छ, उठ्दैन उठ्दैन, अब त्यो पनि फाइनल हुन्छ होइन। मैले धेरै कुरा गरेँ, त्यसरी म अनि कमाउनेमा म लाग्छु।
हस् त तपाईँको साङ्गीतिक यात्रा सफल रहोस् होइन, यसरी नै तपाईँ अगाडि बढ्दै जानु होला, त्यति नै भन्न चाहन्छु।
धन्यवाद। हजुर धन्यवाद। भन्ने राम्रो कुरा बोल्ने, अब यस्तो माओवादीको पाला सरकारले डिस्टर्ब गरिरहेको छ, पैसा आएको छैन, अड्केको छ भन्नु होला। अब टार्ने गर्ने त हरेक हुन्छ, बुझिदिनु पऱ्यो। अब आज गयो त्यस्तै, भोलि गयो, अब कहिले जानु?
तर अभाव हुन्छ त्यो कुराहरू। हो, मैले दुःख सुख भोगेँ, म दुःखको कुरा, क्रान्तिको कुरा, समस्याको कुरा म जान्दिनँ, त्यो शब्दै म लिन्न। हुन त मैले युज गरेँ दुःख, त्यो भन्छन् मान्छेको, म सुखै सुखमा छु। एउटा राष्ट्रको लेखक, अन्तर्राष्ट्रिय लेखक, गायक, 5 पैसा धाउने एउटा गायक कहीँ दुःखी हुन्छ? पैसा दिनु पऱ्यो नि हामीलाई, पैसा दिनु परेन। यत्रो इन्टरभ्यू गङगा बर्दान जस्तो एउटा अन्तर्राष्ट्रिय टाइटल पाउने हङकङको गीतकार, काला पत्थर प्रोग्राम गर्ने, शुद्ध शब्दकार, 5 पुस्ता चलाउने, वान डे हिट गङगा बर्दान, त्यो जमानादेखि अहिलेसम्म लोकल पत्रिका, राष्ट्रिय पत्रिका र मिडियाहरूमा चाहिँ आज बब्बाल भइरहेको छ। तपाईँले अघि भन्नुभयो नि, मिडियामा तपाईँ संसारले चिन्छ। यस्तै कुराहरू धेरै राम्रो मिठो मिठो शब्दहरू म सुन्दैछु। त्यो कुन दिमागले दिनु सक्छ? विश्वमा कोही छ?
जस्तो एक हिसाबले तपाईँले यस्तो सुनिरहँदाखेरि तपाईँले आफूलाई चाहिँ कस्तो लाग्छ, यसरी भाइरल हुँदैछु, यसरी अलरेडी तपाईँ लिजेन्ड त हुनुहुन्छ नै होइन, जस्तो अब भाइरल भइराख्नु भएको छ नि त, त्यस्तो भइराख्दाखेरि तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबले कस्तो लाग्छ?
हो, त्यो मेरो विचारकोमा को चाहिँ then हो। हुन त अब सहनु सिद्ध, सत्यको जित हुन्छ होइन, धेरै परिभाषाहरू छन् होइन, गौतम बुद्ध होइन। त्यस्तै अब अहिले मैले सुनेको छु ढुङ्गालाई धेरै चोट लाग्छ, खोपिन्छ नि मूर्ति बनाउन, अनि भगवान् भनेर पुजिन्छ अरे क्या। अब यो कुरा भन्छ बौलाउन थाले, ठिस भन्छ नेपालीले, हेर्नु किन ज्ञानै अर्को लिन थालेको छ, शिक्षा नै अर्को छ। अब लेखक भन्छन् अब हिजो आज आउने गीत अर्का कुरा नगर्नु भन्छ कि मैले भने माया लाग्छ मलाई जहाँ पनि युवा युवती। अब हिजो आजको गीत हेर्नुहोस् त, शब्द खै, अनि त्यतिकै बजाउने गङगा बर्दानको चारवटा एल्बममा कस्तो कस्तो गीत छन्। अहिले पनि मेरो नयाँ गीतहरू को कोले युट्युबमा हालेको छ, जब कि मैले रिलिज गरेको छुइनँ। अब त्यहाँले कस्तो सजाय पाउला?
तपाईँको अनुमति बिना नै भिडियोहरू अपलोड भइरहेछ है।
के अरे म्युजिक नेपाल, रञ्जना इन्डस्ट्रिज, अब यी सबै भाटहरू कि मलाई देखाएर चाहिँ लुक्छन्। यो बाँचिरहेछ, हामी रोगी भइरहेछौँ। अब कहिले मर्ने ठेगान छैन, यो त कहिले कति बाँच्ने हो बाँच्ने हो, छक्क पर्छ। अनि म मेरो कथा व्यथा, मेरो श्रीमती, म कसरी हिँडेँ काठमाडौँमा, र कसैको एक रुपियाँ उधार छैन मलाई। कुनै दोकानमा गएर मागेर खाने, कोही साथीहरूले चिया खा भन्ने गङगा भगवान् जम्मै खुवाइरहेको छु। यो दोकानदारलाई थाहा हुन्छ नि यो कस्तो चिज खान्छ, दोकानदारलाई थाहा हुन्छ नि कस्तो चिज खान्छ यसको श्रीमतीले यो। कोही कोही मेरो घरमा भात खाने, मेरो श्रीमतीले पकाएको भात खानेले बुझ्दा कि गङगा भगवान् कस्तो खाना खान्छ, गफाडी हो कि के हो, चिज त उही हो। तर पनि विचारमा फरक छ, बनाइमा फरक छ। म एउटा राष्ट्रको गीत लेखेर हिँडेको, पैसा नदिनेले दिएन, तर मेरो काम त म छोड्दिनँ, म जे गर्नु सक्छु भाइ। हुन त यो अस्ति फेसबुकमा मुकामुकी पर भन्ने नि कुरा आयो होइन, म जसलाई पनि जे पनि गर्नु सक्छु जहाँ पनि। र कलाकारको विषयमा यो वर्ष 5वटा पुरस्कार ल्याउला भन्ने विचार छ विश्वबाट।
पक्कै पनि तपाईँको यो सोच यसरी नै अगाडि बढिरहोस् होइन। जस्तो तपाईँले अहिले पछिल्लो समय कतिवटा गीत चाहिँ रेकर्डिङ गराउनुभयो?
मैले एउटा पोखराको गीत गाएको छु मोडर्न उसमा होइन, अब मोडर्न भन्छ नि आज मोडर्न तरिका चाहियो, तर मोडर्न तरिका चाहियो भनेर अर्काको भारी बोक्ने हो। यत्रो यो पिपलको बोर्डको सुसाइलाई नि तपाईँ म्युजिक बनाउनुहोस् न, गीत बनाउनुहोस् न, कति दामी हुन्छ। इङ्ग्लिसको कवि क्या डडाङमा छ, म तिमीलाई छाड्दिनँ, कस्तो नयाँपन। अनि मैले लेखेँ क्या, रमाइलो जिन्दगी रमाइलो गर न। जस्तो कि पोखरा संसार आउने ठाउँमा त्यहाँ कस्ता कस्ता लेखक गायक छन्। मैले फेरि पहिले मैले माछा पुछ्रे हिमालको शिर फेवा ताल जमेको, पश्चिमको याद आउँछ पोखरा घुमेको, रूपाताल बेगनास तालमा मने, त्यहाँको इतिहास कहीँ मतलब भएन। यसपालि लेखेँ छप्प पैसा टक्क बियर होटल रेस्टुरेन्टमा, बुझ्नु, छप्प पैसा टक्क बियर होटल रेस्टुरेन्टमा, बोर लागे बोट खेलौँला फेवा तालैमा पोखरामा पोखरामा जाउँ न यसरी ल आऊ।
यो गीत अलिकति हाम्रो दर्शकवृन्दहरूले हेरिरहेको हुनुभएको छ होइन, यो गीत एकपल्ट थोरै रिक्वेस्ट।
हुन त मैले हिजो आज दुई चारवटा इन्टरभ्यू गएको छु होइन, यसरी गएको छु।
हजुर,
अब मोडर्न भन्छन्, नयाँपन भन्छन्, शब्दकार भन्छन् होइन, पोखरामा जो पनि पैसा र तरुनीको कुरै छैन हेर्नु। मलाई अनि लाज लाग्यो कि यो नेपालमा खै हुन त म कहाँ पहाडमा जन्मेको केटा, पोखरामा हिँड्नु म त्यहाँ गएपछि मैले कतिवटा इन्टरभ्यूमा भनेको छु, को हो यो नचिने, ह नेपालको हिरो यो, नेपाली बब मार्ली, नेपालको गायक यो। कति खुसी लाग्छ भाइ। र म कहिले सन्केर हिँडिनँ।
तपाईँको निकनेम चाहिँ के भनेर चिन्छन् दर्शकहरूले अहिले तपाईँ गङगा प्रधान है?
गङगा बर्दान वरदान वरदान
जस्तै तपाईँको हामी देखिरहेको छौँ यो दारी कपाल पालिरहनु भएको छ, के सोख हो अथवा?
सोख होइन, यही छ नि गङगा बर्दानको पहिचान। पाल्नै पर्छ भने छैन, तर पहिचान आएन। अब मान्छे।